केही सोगुले आज म रोगी भए। मैले अब किनकि मेरो बुवाले पनि गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो गानाहरू, यसो उसो गाउनुहुन्थ्यो, त्यत्तिकै त्यत्तिकै म पनि गाउँथेँ।
हजुर
अनि अब यसो गानाहरू सुन्दाखेरि सुन्दा सुन्दै सुन्दा सुन्दै हो त्यो कारणले गर्दाखेरि म चाहिँ अनि यसरी गाउन चाहिँ उनकै लागि बोले भएका उनकै मनमुटु माया पनि अब भयो उनकै, इन्द्रेणीको सातो रङ्ग ज्योति अनि जुनकै। एकदम मलाई धेरै माया पनि गर्नुहुन्छ उहाँहरूले।
हजुर
अब अलिकति उहाँहरूको अलिकति यसो पार्टी पौवाहरू भयो भने उहाँहरूले मलाई अब इन्भाइट गर्नुहुन्छ होइन।
हजुर।
उहाँ त्यहाँ गएर पनि म उहाँहरूलाई गाना सुनाउँछु, मेरो आफ्नो साथीभाइहरूलाई। समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी लगायो माया साट्यो नि मुटु नभेटी नभेटी।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल।
हेलो नमस्ते दर्शक, तपाईँहरूले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म कार्यक्रम प्रस्तोता सोनु उपस्थित भएको छु। र दर्शक, आज हामी मोरङको उर्लाबारी स्थित छौँ र आज हाम्रो साथमा हुनुहुन्छ निकै प्रतिभाशाली एकजना व्यक्तित्व हुनुहुन्छ र उहाँ एकदमै मिठो गीत गाउनुहुन्छ र आज हामीहरू उहाँको गीत सुन्नेछौँ। तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
नमस्ते सबैजनाले, होइन 2 नम्बर वार्ड पर्छ।
विशेष गरी तपाईँ के गर्नुहुन्छ?
अहिले केही छैन, घरमा बसी बसाइ छ, त्यही हो, घरतिर यताउति गर्छु, त्यही हो। अहिले केही छैन, घरमा काम छ।
हामीले सुनेको हजुरले एकदम मिठो गीत गाउनुहुन्छ अरे नि हो।
हजुर गाउँछु।
पहिलोचोटि त हामीहरू एउटा गीत सुन्नेछौँ है त, त्यस पछाडि हामीले कुराकानी गर्नेछौँ।
तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, धुतुकारिदियौ भत्काइदियौ, केही सोगुले आज म रोगी भए, निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। माया साथी म रहेछ, म रहेछ, आफैलाई जोगी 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 बनाए।
अब एकदमै मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकहरूलाई। दर्शक, तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु भने नबिर्सिनु होला र हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँले सङ्गीत सिक्नु भएको छ?
सङ्गीत छैन मैले सिकेको।
तपाईँको एकदम मिठो स्वर रहेछ, एकदम मिठो गाउनु हुँदो रहेछ।
हजुर
कसरी तपाईँ भनौँ न यति मिठो गीत गाउनु थाल्नुभयो र कति सालदेखि तपाईँले यो सङ्गीत क्षेत्रमा आउनुभयो होइन?
कसरी? हजुर
कसरी गीत गाउन थाल्नुभयो, कति सालदेखि र कसरी यति मिठो गीत गाउन थाल्नुभयो?
पहिलो प्रथममा भन्दाखेरि म चाहिँ अब मेरो घरबाटै मैले यसरी सिकेको हो मैले। अब किनकि मेरो बुवाले पनि गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो गानाहरू, यसो उसो गाउनुहुन्थ्यो, त्यत्तिकै त्यत्तिकै म पनि गाउँथेँ।
हजुर,
अनि अब यसो गानाहरू सुन्दाखेरि सुन्दा सुन्दै सुन्दा सुन्दै हो त्यो कारणले गर्दाखेरि म चाहिँ अनि यसरी गाउन चाहिँ सिकेको हो।
भनेपछि तपाईँले सङ्गीत कुनै क्लासहरू लिनुभएको छैन, म्युजिक क्लास?
छैन हजुर छैन।
दर्शक, आज हामीहरू धेरै भनेको उहाँको गीतलाई हामीहरू फोकस गर्नेछौँ, उहाँको स्वरलाई फोकस गर्नेछौँ। फेरि पनि अहिलेको बसाइमा हामीहरू एउटा गीत सुन्नेछौँ है त।
फेरि
हजुर,
किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, हजुर दर्शन नमस्ते, हेर्ने आँखा उनकै लागि बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि बोल्ने भाका उनकै, मनमुटु माया पनि अब भयो उनकै, इन्द्रेणीको सातो रङ्ग ज्योति अनि जुनकै, ज्योति अनि जुनकै, हो दर्शन हो दर्शन, किन यति धेरै माया लाग्छ सानी हो हजुर दर्शन नमस्ते।
Thank you so much, हजुरले फेरि पनि एउटा गीत गाएर सुनाइसक्नुभएको छ हामीलाई र हाम्रो दर्शकबिनहरूलाई। तपाईँको यति मिठो स्वर रहेछ है, तपाईँ किन भनौँ न नेपालमा त अहिले ठुल्ठुलो प्लेटफर्महरू भित्रिसकेको छ होइन, Nepal Idol, the Voice of Nepal यस्तो नेपाल लोक स्टार यस्तो ठुल्ठुलो प्लेटफर्महरू भित्रिसकेको छ, तपाईँ किन यसमा जानु अहिलेसम्म जानु भएको छ छैन?
हजुर हजुर। अहिलेसम्म म जान पनि सकेको छुइनँ र अलिकति मेरो अब आर्थिक अवस्थाले पनि गयो होइन, अलिकति गरिबीले हुनाको कारणले पनि म त्यो ठाउँमा म नपुग्न नसकेको हो।
हजुर, भनेपछि तपाईँको गरिबीको कारणले चाहिँ तपाईँ त्यो ठाउँमा अहिलेसम्म नजानु भएको।
हजुर हजुर हजुर
अहिले त नेपाल आइडल सिजन भनौँ न अब त टूको स्टार टू
हजुर हजुर
3 सुरु हुँदैछ।
ए अहिले त नेपाल आइडल 3 भनौँ न सिजन 3 स्टार्ट हुँदैछ, त्यसमा केही जाने त्यस्तो सोच बनाउनु भएको छ छैन?
हजुर हजुर। छैन, अहिले मैले त्यस्तो जाने सोच मेरो भएको पनि छैन। अलिकति अब आफ्नै घरतिरमै अब छैन त्यो भनौँ न, त्यही तरिकाले अब अलिकति विशेष त्यही कारणले नै गर्दाखेरि चाहिँ
ए भनेपछि तपाईँ त्यस्तो प्लेटफर्मतिर जाने त्यस्तो सोच केही बनाउनु भएको छैन?
हजुर छैन, बनाएको छैन।
कारण
कारण त्यस्तो होइन, अब त्यही गरिबीको हुनेको कारणले अलिकति अब हो नि त, अब अलिकति सपोर्ट पनि चाहिन्छ।
हजुर, तपाईँ घरमा चाहिँ के गर्नुहुन्छ?
घरमा अहिले विशेष भनेर फिलहाल अहिले घरमा म केही गरेको छुइनँ, घरमै बसी बसाइ छ अहिले।
बसी बसी बसेको छ। हजुरको फ्यामिलीतिर पनि म जान चाहेँ, हजुरको बुवा मम्मीहरू?
हजुर उहाँहरूले पनि त्यस्तो केही गर्नुहुन्न, अब गाना गाउँछु उहाँहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि सुनाउँछु गाना।
हजुर
अब उहाँहरूले भन्नुहुन्छ अब तिमीलाई अब खोइ कसरी यहाँ ठाउँमा पुऱ्याउने कोही छैनन्, अब गरिबी छ, यता गर्छौ कि उता गर्छौ, र स्वर राम्रो छ, राम्रो गाउँछु म, सबैलाई सुनाउँछु पनि गाना गाएर, सबैले मन पराइदिनुहुन्छ मैले गाएको गानाहरू जे होस्।
हजुर, हजुरको यति मिठो स्वर रहेछ, आवाज रहेछ है, हजुरलाई हजुरको फ्यामिलीबाट कतिको सपोर्ट छ?
हजुर। फ्यामिलीबाट पनि खासै अब सपोर्ट त अब छ भनौँ न, त्यति खासै छैन पनि भन्नु हुँदैन।
हजुर
उहाँहरूले पनि जहाँ गर्नु गर भन्नुहुन्छ मलाई पनि होइन, म आफ्नै तरिकाले म अब अलिकति हुँ नि त, त्यस्तो कारणले म चाहिँ जान नसकेको हो।
हजुर हजुर। फेरि पनि म जोड्न चाहेँ हजुरको साथी सङ्गीततिर पनि होइन, हजुरको भोइस त भोइसको कुरै नगरौँ होइन, पक्कै पनि तपाईँले साथीहरूको अगाडि पनि गाउनुहुन्छ होला होइन, तपाईँको साथीहरूले चाहिँ के प्रतिक्रिया दिनुहुन्छ?
हजुर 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 हजुर। भन्दाखेरि मेरो साथीभाइहरूले एकदम मलाई धेरै माया पनि गर्नुहुन्छ। उहाँहरूले अब अलिकति उहाँहरूको अलिकति यसो पार्टी पौवाहरू भयो भने उहाँहरूले मलाई अब इन्भाइट गर्नुहुन्छ होइन।
हजुर हजुर
उहाँ त्यहाँ गएर पनि म उहाँहरूलाई गाना सुनाउँछु। मेरो आफ्नो साथीभाइहरूलाई पनि सबैलाई उहाँहरूले पनि भन्नुहुन्छ जस राम्रो छ भाइ, तिमीले अब अलिकति ठाउँमा गएर केही गर, अलिकति मान्छेको अलिकति साथ तिमीलाई मात्रै छैन र तिमीले गएर केही गर्न सक्छौ, केही बन्न सक्छौ भनेर मेरो साथीभाइहरूबाट हौसला पाएको छु, साथ पनि पाएको छु। र आजसम्म साथ त्यही साथले गरेर होला आजसम्म यसरी अब अहिले मैले हजुरको माझहरू म अब सबै होइन दर्शकवृन्दहरूलाई मैले यसरी सुनाउन पाएको छु मेरो स्वरहरू सबैलाई।
हजुर। भनेपछि हजुरलाई चाहिँ साथ चाहिँ फ्यामिली त्यहाँदेखि साथीसँगै सबैको भनौँ न सपोर्ट छ, तर आर्थिकको कारणले चाहिँ तपाईँ अगाडि बढ्न नसकेको।
हजुर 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 हजुर
हामीले सुन्नमा आएको है, हजुरले शिव परियार जो चाहिँ एकदम स्टार हुन्छ नेपालको होइन, शिव परियार हजुर उहाँको गीत एकदम मिठो गाउनुहुन्छ अरे।
हजुर उहाँ हजुर।
अहिलेको बसाइमा एउटा शिव परियार दाईको एउटा गीत थोरै गाएर सुनाइदिनुहोस् न।
लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी, लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी, बारियो ठुलो दिलैको मेरो रोप्यौ है कान्छी के त्यस्तो चिज तिमीले, बारियो ठुलो दिलैको मेरो रोप्यौ है कान्छी के त्यस्तो चिज तिमीले, फक्रेनी म त मायाकै डिलमा, फक्रेनी म त मायाकै डिलमा, नभेटी नभेटी लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी।
वाह, एकदमै मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकहरूलाई। दर्शक, तपाईँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो र उहाँको स्वर कमेन्ट गर्न सक्नुहुन्छ र लाइकको कमी नहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडको बेल आइकन प्रेस गर्नु भने नबिर्सिनु होला।
हजुर
भनौँ न तपाईँको स्वर एकदमै मिठो रहेछ होइन। अहिले चाहिँ हाम्रो यो भिडियो हेरेर बस्नुहुने दर्शकवृन्द कसैले तपाईँलाई होइन यदि गाउन दिनुभयो भने, अफर दिनुभयो भने तपाईँ के गाउनुहुन्छ?
हजुर हजुर हजुर, अवश्य म
हजुर, भनेपछि यदि कसैले अफर दिनुभयो भने चाहिँ तपाईँ
हजुर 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 म गाउँछु।
गाउनुहुन्छ त्यो गीत चाहिँ। तपाईँले अहिलेसम्म होइन भनौँ न स्थानीय प्रोग्रामहरू होइन यतातिर
अहिलेसम्म त्यस्तो मेरो प्रोग्रामहरू मैले कुनै गरेको पनि छुइनँ। मलाई र त्यसको लागि अफर पनि आएको छैन।
भनेपछि तपाईँ यतातिर प्रोग्राम हुँदाखेरि चाहिँ तपाईँलाई कसैले बोलाउनुहुन्छ हुन्न आयोजकहरूले?
हुनुहुन्न, बोलाउनु भएको छैन।
कसैले बोलाउनु भएको छैन अहिलेसम्म? दर्शकवृन्द, तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने एकदमै भनौँ न यस्तो मिठो स्वर र सुमधुर आवाजको धनी हाम्रो सुमन विक, उहाँको यस्तो स्वरलाई हराउनु दिनुहुन्न। र यदि तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई कस्तो लागिरहेको छ, यदि राम्रो लागिरहेको छ भने तपाईँहरूले उहाँलाई अफर दिन सक्नुहुनेछ र हामीहरू नम्बर पनि छोड्नेछौँ कमेन्टमा। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने, उहाँको स्वर मन पर्यो भने अफर दिन सक्नुहुनेछ। अब यो म्युजिक क्षेत्रमा चाहिँ होइन तपाईँले अघि भनिहाल्नुभयो होइन, आर्थिक रूपमा एकदम कमजोर छु भन्नुभयो होइन।
हजुर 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 हजुर।
अब भनौँ न अब अगाडि चाहिँ कसरी अब बढ्ने सोचमा हुनुहुन्छ तपाईँ?
म अगाडि बढ्ने सोच कस्तो छ भने मैले अब यो सङ्गीत क्षेत्रमा म चाहिँ अब अगाडि बढ्छु भन्ने हो मलाई हौसला पनि छैन र अलिकति म भोलि गएर गाना गाउन सक्छु भन्ने र गाना गाउँछु भन्ने मलाई छैन।
हजुर
किनकि मेरो ब्याकग्राउन्डले गर्दाखेरि म भोलि कुनै ठाउँमा पुग्ने र म गाना गाउन सक्छु भन्ने मलाई छैन। किनकि म अब फ्यामिली भएको मान्छे, अब फ्यामिली भएको मान्छेले हुनको कारणले फ्यामिलीलाई पनि साथ दिनुपर्ने हुन्छ, घर परिवारलाई नै हेर्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यो हुनको कारणले र अलिकति साथ पनि छैन मलाई
भनेपछि अब सङ्गीत क्षेत्रदेखि चाहिँ तपाईँ भनौँ न कि सङ्गीत क्षेत्रबाट चाहिँ तपाईँ बाहिरिने हो?
अलिकति। होइन, बाहिर नै भन्नाले नि मलाई अब अलिकति माया ममता र साथ भयो भने म सङ्गीत क्षेत्रलाई त माया गर्ने मान्छे नै हो। म सङ्गीत क्षेत्रबाट म कहिले बाहिरिन चाहन्न।
हजुर।
म सङ्गीत क्षेत्रमा म माया गर्ने मान्छे, सङ्गीत क्षेत्र भइसक्यो भने सङ्गीत क्षेत्रमा अझै अगाडि नै बढ्न म कोसिस गर्नेछु र अगाडि बढ्ने नै मेरो चाहना पनि छ।
हामी पनि कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ र यति हजुरको अमूल्य भनौँ न समय दिनुभयो हामीलाई, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अहिलेको बसाइमा हामीहरू एउटा गीत सुनेछौँ र हामीहरू बिदा हुनेछौँ है त। अहिलेको बसाइमा गीत गाउनुपर्दा कसरी गीत गाएर सुनाउनुहुन्छ हामीलाई?
म लास्ट हाम्रो शिवजीकै नै गाउन चाहन्छु।
हुन्छ।
कुवाको पानी खानु सालैको पातैले, कुवाको पानी खानु सालैको पातैले, धाराको खानु हातैले हो, धाराको खानु हातैले हो, सुन चाँदी किन्नु धनैले हो, पिराती लाउनु मनैले हो, सुन चाँदी किन्नु धनैले हो, पिराती लाउनु मनैले हो, मरेर जाने जिन्दगी भइहाल्छ सबै खरानी, मिठो मिठो देख्नु सपनी भिजाउनु किन सिरानी, मरेर जाने जिन्दगी भइहाल्छ सबै खरानी, मिठो मिठो देख्नु सपनी भिजाउनु किन सिरानी, आकाशै राम्रो कान्छी तारा राजुनैले, आकाशै राम्रो कान्छी तारा राजुनैले, आँगनी राम्रो फुलैले हो, आँगनी राम्रो फुलैले हो, सुन चाँदी किन्छु धनैले हो, पिराती लाउँछु मनैले हो, सुन चाँदी किन्नु धनैले हो, पिराती लाउनु मनैले हो, कुवाको पानी खानु सालैको पातैले।
वाह, एकदमै मिठो गीत गाएर सुनाउनु।